सम्म व्यवस्थापनसम्म पनि उहाँ त्यसैले काम गर्नको लागि यहाँको आन्तरिक व्यवस्थापनको लागि र गर्नुपर्छ। बढुवा समितिमा त मैले देखेको कि सचिवज्यूहरूलाई कमसेकम बढुवा समितिमा त राख्ने अवस्था देखिन्छ, त्यता पनि बेटर हुँदैन, तर अब राख्नै पर्ने सरकारले ल्याएकै प्रस्तावको हिसाबमा अथवा सरकार।
संविधानले माग गरेको विषय भनेर भनेको खालि प्राविधिक विषयहरूको संशोधन मात्र नभइकन चाहिँ दुई तिनवटा विषयमा चाहिँ मतलब बेसिकली रूपले दुईटा विषयमा चाहिँ आधारभूत रूपले नै फरक खालको चाहिँ मान्यताहरू आएको छ। एउटा मान्यता के त भन्दाखेरि चाहिँ अब संविधानले के परिकल्पना गर्यो भन्दाखेरि चाहिँ समाजवाद उन्मुख संविधान बनाउने भनेर भनिसकेका छ। समाजवाद उन्मुख संविधान बनाउने भन्ने बित्तिकै चाहिँ समाजवादमा राज्यको प्रमुख भूमिका, राज्यको महत्त्वपूर्ण भूमिका, उत्तरदायी भूमिका राज्यको हुन्छ भन्ने लाग्छ। विगत कालका कानुनहरू चाहिँ कहाँ केन्द्रित छ त भन्दाखेरि खास गरिकन 50को दशकको सेरोफेरोदेखिका धेरैसो कानुनहरू चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालका कानुनहरू छन्। निजी क्षेत्रलाई चाहिँ बढी चाहिँ मतलब सहभागी गराउने खालको, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालको कानुनहरू देखिन्छ। अबको समयमा चाहिँ तपाईँको चाहिँ समाजवाद उन्मुख बनाएर लैजानका लागि चाहिँ बढीभन्दा बढी राज्यलाई दायित्वमुखी बनाउने दिशामा लैजानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। अब अहिले त्यो ढङ्गले चाहिँ त्यति आएको देखिँदैन चाहिँ। अब आएको छ खालि प्राविधिक रूपले मात्रै करेक्सन गर्ने ढङ्गले आएको छ, त्यसमा त आपत्तिको विषय भएन। थुप्रै ऐनहरू छन्, त्यो तपाईँको कसरी समाजवाद उन्मुख बनाउने भन्ने विषयमा चाहिँ थ्योरिटिकली रूपले नै, नीतिगत रूपले नै डिपार्च गर्नुपर्ने चाहिँ कानुनहरू पनि धेरै देखिन्छ।
जुन हामीले सामाजिक सुरक्षा सम्बन्धी कानुन बनायौँ त्यसमा ल्याउनु पर्थ्यो। समाजमा हुने सबै खालका विभेदहरू, असमानताहरूलाई त्यहाँ ल्याउनु पर्थ्यो। तर यो चाहिँ स्पेसिफिक पर्टिकुलरली रूपमा चाहिँ संविधानकै धारा 24 को कुरा गरौँ, 40 को कुरा गरौँ, यो भएको 68लाई परिमार्जन गर्ने कुरा गरौँ, यो विशुद्ध रूपमा नेपालमा भएको जातीय विभेद र दलितहरूमाथि हुने उत्पीडन र विभेदलाई नै केन्द्रित गरेर त्यही विभेदमा परेका समुदायका मान्छेलाई अधिकार सम्पन्न गराउनको लागि नै ल्याएको हो। यहाँ अर्को कुनै समुदायको कुरा राखेर गोलमेटल बनाउनु चाहिँ न्यायोचित हुँदैन। समाजमा होचालाई अपमान छ भने म त्यसलाई पनि सम्मान गर्छु, गरिबलाई विभेद छ त्यसको पनि म सम्मान गर्छु, भूभागको हिसाबले पनि छ त्यसलाई पनि म सम्मान गर्छु। हामी त्यसो पनि गर्न हुँदैन।
यो चाहिँ यो उसको हो, यो उसको हो, किनभने यसमा त्यो उसको हो, किनभने यसले व्यवसायमा शारीरिक अवस्था समस्या विषयलाई सम्बोधन गर्छ।
त्यसको लागि ल्याउनु अरू कानुनी व्यवस्थाहरू ल्याउँ, कहाँ के मिहिनेत गर्नुपर्छ, म पनि त्यो समुदायको प्रतिनिधि हिसाबले तयार छु। तर यही कानुनमा सबै नेपालभरिको विभेदलाई हालेर यसलाई फेरि झन् छरपष्ट बनाउने र झन् हामीले यसलाई के गर्ने भनेर गर्नै नसक्ने नबनाऊ भन्ने मेरो विनम्रता अनुरोध।